आज त हामी खाली खाली पो रहेछौँ त हल त, मैले ख्यालै नगरेको। ठिकै छ, केही छैन। नमस्ते, मेरो नाम गोपाल पङ्गेनी, घर स्याङ्जावाली। विगत लामो समयदेखि साउदी अरबमा कार्यरत छु र डिएक्सनमा विगत 4 वर्षदेखि कार्यरत छु। कार्यरत भन्दा पनि एउटा सहपाठी हो। तपाईँ हामी सम्पूर्ण डिएक्सनमा लागिरहेका छौँ। स्वास्थ्य समृद्धि र खुसीको एउटा बाटो डिएक्सन एकदम अत्यन्त राम्रो प्लेटफर्म भएको हुनाले हामी सम्पूर्ण हर फ्राइडे अथवा जो साथी सङ्गीसँग हामी प्रत्येक दिन कोअर्डिनेसनमा रहेर डिएक्सनमा लागिरहेका छौँ। अत्यन्त खुसीको कुरा र हामीले डिएक्सनलाई धेरै राम्रोसँग बुझ्न जरुरी छ। तसर्थ मैले बारम्बार भन्ने गर्छु, हामी डिएक्सन डिएक्सन भनेर फुक्लो तरिकाले घुम्नु हुँदैन। हामीसँग केही भिजन हुनुपर्छ। त्यो भिजन भनेको के हो भने डिएक्सनको प्रोफाइल, प्रोडक्ट्स र डिएक्सनको प्लान हामीसँग एकदमै राम्रो तरिकाले बुझ्ने बुझाउने हाम्रो ग्रेट लिडर सर हुनुहुन्छ। आजको प्रोग्राममा पनि हामीले 3P 3P भनेर बोलिरहँदा 3P को अर्थ अथवा 3Pलाई कसरी उहाँहरूले उल्टाउनुहुन्छ, आज उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। म आफ्नो समयलाई यतातिर धेरै नमोडिकन म आफ्नो अलिकति विगतका मैले भोगेका डिएक्सन सम्बन्धी र मेरो आफ्नो पर्सनल लाइफमा के कस्ता गतिविधिहरू भए भन्ने कुरामा म अलिकति बोल्न चाहन्छु, स्वीकार्नुहोस्। Good morning. आज हामी एकदमै थोरै छौँ स्टेजमा आएर बोलिरहँदा अलिकति पछाडि खाली देख्दाखेरि अलिक खल्लो पनि लागेको छ मलाई, किनकि हामी डिएक्सन प्रेमीहरू जतिजना हामी यहाँ छौँ त्यतिले एक एकजना लिएर आएको भए पनि सायद आज हामी यो हल भरिभराउ हुने थियौँ होला। तर विडम्बना हाम्रो नेपालीहरूलाई कुनै पनि राम्रो कुराहरू चाहिँ हामीले भन्न लाग्यौँ भने उहाँहरूले अलिकति नेगेटिभ सोच्ने हुँदाखेरि हामी असमर्थ हुन्छौँ र सक्सेस हुन सक्दैनौँ। विगत 4 वर्ष अगाडि म डिएक्सनमा आउँदाखेरि हामी यहाँ अहिले जति उपस्थित थियौँ यति उपस्थित हाम्रो डिएक्सन रियादमा थिएनौँ हामी, किनकि म विगत लामो समयदेखि साउदी अरबमा कार्यरत थिएँ। विभिन्न रोग र विभिन्न मेरा प्रब्लमहरूलाई फेस भइसकेपछि म डिएक्सनमा आएको थिएँ। मलाई डिएक्सनमा ल्याउनु नै मेरो ग्रेट लिडर हुनुहुन्छ कुलबहादुर श्रेष्ठ सर। मैले उहाँलाई धेरै मिस पनि गर्न चाहन्छु, यो स्टेजबाट उहाँलाई सम्मान पनि गर्न चाहन्छु। जहिले पनि आफूलाई पाठ सिकाउने गुरु गुरु नै हुनुहुन्छ। तसर्थ डिएक्सन क्षेत्रमा चाहिँ मेरो अग्रज लिडर भनेको कुलबहादुर श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई यहीँबाट सम्झिन चाहेँ। र हामी जति पनि सक्सेसको बाटोमा हिँडिरहेका छौँ, सक्सेस सक्सेस भन्दै हिँडेका छौँ, त्यो कसरी प्राप्त गर्ने? डिएक्सनमा आइसकेपछि कतिपय साथीहरूले डिएक्सनमा ध्यान दिनुहुन्न, डिएक्सनमा आयो कफी पियो गयो अनि मेरो त बोनसै आएन यार भन्ने होइन। कतिपय साथीहरूले डिएक्सनलाई नेगेटिभ तरिकाले पनि युज गरिराख्नु भएको छ। मैले बारम्बार भन्दै आएको छु, डिएक्सनलाई कहिले पनि हामी दबाई भनेर कसैलाई पनि हामीले नउल्टाउँ। कतिपय साथीहरूले मलाई फोन हान्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। हामीसँग डिएक्सन रियाद नेपाली ग्रुपको एउटा पेज पनि छ, त्यसमा कतिपय साथीहरूले डिएक्सनको कुन रोगको कुन दबाई हो सर भनेर म्यासेज पनि गरिरहनुहुन्छ। र मैले उहाँहरूलाई बारम्बार हामी जति पनि लिडर भनेर हिँडिरहेका छौँ, डिएक्सन भनेको एउटा दबाई नभएर फुड सप्लिमेन्ट जो कि खानाको रूपमा हामीले डिएक्सनलाई प्रयोग गर्दछौँ। र हामीले उहाँहरूलाई कसरी हामीले मोटिभेट गर्न सकिन्छ भने डिएक्सन भनेको एउटा फुड सप्लिमेन्ट हो। डिएक्सनले हाम्रो रोगसँग लड्ने शक्तिलाई बढाउने गर्दछ र हाम्रो शरीरमा भएका विभिन्न किसिमका रोगहरूलाई सफाइ गर्दै गर्दै जाँदाखेरि हामी स्वस्थ तन्दुरुस्त भएपछि त्यो नै डिएक्सनले दबाईको रूपमा काम गर्ने हो भनेर हामीले उहाँलाई सम्झाउनुपर्छ। तर डिएक्सनलाई चाहिँ हामी दबाई भनेर कहिले पनि भेट्नु हुँदैन। हाम्रो साथीहरूले कतिपयले डिएक्सनको टुथपेस्टलाई पनि दबाई हो सर, यो त आँखामा हाले नि हुन्छ, दाँतमा हाले नि हुन्छ, कानमा थोपा चुहाए नि हुन्छ, दबाई हो भनिदिनुहुन्छ। त्यो अलिकति गलत महसुस हुन जान्छ, किनकि नयाँ मान्छेहरूले सोच्छ कि टुथपेस्ट पनि कसरी दबाई हुन्छ। तर उहाँहरूलाई टुथपेस्टको एउटा फाइदा के हो, हामीले त्यो जानकारी चाहिँ राम्रोसँग गराउनु पर्ने हुन्छ। तसर्थ सम्पूर्णलाई मैले धेरै समय लिन चाहन्न। डिएक्सनमा सम्पूर्ण साथीहरू मैले कतिपय भन्ने गर्दछु, म पनि विगत लामो समयदेखि साउदी डिएक्सन नेपाली रियाद ग्रुपको म धेरै नै समयसम्म यो हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपमा म कोषाध्यक्षको रूपमा पनि बस्दै आएको थिएँ। अब मैले कोषाध्यक्षबाट राजीनामा दिएर म आफ्नो अलिकति नयाँ हाम्रो जुझारु लिडरहरूलाई चाहिँ हामीले आफ्नो स्टेज दिनुपर्छ, आफ्नो ठाउँ दिनुपर्छ भन्ने मेरो भावनालाई मैले आफूले राजीनामा दिएको छु। त्यसमा पनि कुनै पनि साथीहरूले मलाई नेगेटिभ नलिनु होला। म जुन क्षेत्रमा छु, जस्तो अवस्थामा छु, मैले चाहिँ डिएक्सनलाई कहिले पनि माया मार्न सक्दिनँ, किनकि डिएक्सन भनेको एउटा राम्रो प्लेटफर्म हो, यो विश्वविद्यालय हो।
तपाईँ हामी यत्तिको सेमिनारमा म जत्तिको बोल्ने एउटा मोटिभेसन स्पिकरलाई हामी कुनै पनि स्टेजमा गएर यसरी सुन्नु पर्यो भने हामीले पैसा तिर्नुपर्छ मित्रहरू। नेपालमा गएर यो कुराहरू हजुरले जानकारी लिन सक्नुहुनेछ। हामी यो डिएक्सन रियाद ग्रुपमा कराइरहँदा हामीसँग कुनै स्वार्थ लुकेको छैन यसमा। यो हामीले केवल साउदी अरबमा रहेका विभिन्न किसिमका पीडित नेपालीहरूलाई कसरी उद्धार गर्ने त्यो सम्बन्धमा हामी डिएक्सन नेपाली रियाद ग्रुपलाई स्ट्रङ बनाउनको लागि हामीले डिएक्सन रियाद ग्रुप क्रिएट गरेका थियौँ। त्यो डिएक्सन रियाद ग्रुपलाई हामीले कतिपय साथीहरूलाई धेरै सम्झाइ बुझाइ, कतिपय यो के भन्छ अरे खजुर बोटे खाएर सुत्ने साथीहरूलाई सुधारेका थियौँ। कतिपय साथीहरूले कपडा लाउन नजानेकोलाई कोट टाई लगाएर हिँड्न सिकायौँ। कतिपय साथीहरूलाई स्टेजमा आएर कामदागिरी हामीले राम्रोसँग बोल्ने शब्द उच्चारण गर्न सिकायौँ। प्रोडक्ट्स यसरी खानुहोस्, खाना यसरी खानुहोस्, दबाई मात्रै ठुलो कुरा होइन, प्रोडक्ट्सले नै हाम्रो डिएक्सनको प्रोडक्ट्सले नै हाम्रो शरीरमा भएका विभिन्न किसिमका रोगहरूलाई निको बनाउँदछ भन्ने हिसाबले हामीले उहाँहरूलाई जानकारीमूलक कार्यक्रम गर्दै आयौँ। तर कतिपय साथीहरू चाहिँ हामीसँग नेगेटिभ बन्नुभयो, नेगेटिभ बनेर आफ्नो बाटो सोझाउनु भयो। त्यसमा पनि हामी कहिले पनि दबेर आएका छैनौँ। हामी जति छौँ जसरी छौँ हामीले डिएक्सन रियाद ग्रुपलाई स्ट्रङ बनाउनुपर्छ, मेरो मान्यता हो। र मैले पनि सदैव म बाहिर रहेर पनि मैले सदैव सपोर्ट गर्नेछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु यहाँ समक्ष। र सम्पूर्णलाई मैले डिएक्सनको बारेमा कसैले पनि आफू लिडर हो भन्दैमा गलत म्यासेजहरू जाने तरिकाले कसैले पनि आफ्नो डाउनलाइनलाई त्यो हिसाबले चाहिँ कुरा नगरिदिनु पनि म विनम्र अनुरोध गर्दछु। सम्पूर्णले डिएक्सनको बारेमा राम्रोसँग जानकारी लिएर मात्रै डिएक्सनको प्रोडक्ट सबभन्दा पहिला आफूले युज गर्नुहोस्। डिएक्सनको प्रोडक्टले जे फाइदा तपाईँलाई दिन्छ त्यो फाइदा बोल्नुहोस्। कसै पनि जस्तै म गोपाल पङ्गेनी यहाँबाट उभिएर बोल्दै गर्दा डिएक्सनको प्रोडक्टले मलाई यो फाइदा गर्यो भनिरहँदा त्यसैलाई तपाईँले कपी गर्न कोसिस गर्नुभयो भने त्यो गलत हुनेछ। तसर्थ डिएक्सनको प्रोडक्ट्सलाई आफैले युज गर्नुहोस् र जो प्रोडक्ट्सले हजुरलाई फाइदा दियो त्यो बोल्नुहोस्, म त्यो भन्न चाहन्छु। त्यसपछि डिएक्सनबाट कहिले पनि हामी नेगेटिभ म्यासेज दिन सक्दैनौँ। तसर्थ नयाँ लिडर साथीहरू यहाँ कतिजना हुनुहुन्छ होला, सायद नयाँजना कतिजना हुनुहुन्छ अहिले यो हलमा हामीसँग बिल्कुलै नयाँ साथीहरूले हात उठाइदिनुहोस् एकचोटि। हामीसँग आज पनि 2 4 6जना हुँदो रहेछ। 6जना मित्रहरूलाई म एकदमै हृदयदेखि welcome गर्न चाहन्छु। यहाँहरूको जुन डिएक्सनको यात्रा सुरुवात हुँदैछ, हाम्रो डिएक्सनको 20वटा स्टेप हुन्छ, 20वटा स्टेपमा तपाईँहरूको सदैव पाइला अगाडि बढोस् भन्दै म शुभकामना पनि दिन चाहन्छु। र सम्पूर्ण ग्रेट लिडर साथीहरूले कहिले पनि बोल्दा र साथीहरूलाई अलिकति आफ्नो डिएक्सनको बारेमा उल्टाउँदाखेरि फेरि पनि म भन्न चाहन्छु, राम्रोसँग बुझेर अरूलाई बुझाउनु होला भन्दै म डिएक्सनबाट अहिले यस स्टेपमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। Good morning DXN.
Good morning DXN. धेरै धेरै धन्यवाद हाम्रो ग्रेट लिडर गोपाल पङ्गेनी सरलाई। अवश्य पनि उहाँले धेरै इम्पोर्टेन्ट कुराहरू गरेर जानुभएको छ हाम्रो माझबाट। उहाँ एकजना यस्तो जुझारु लिडर हुनुहुन्छ र सायद उहाँले भनिसक्नुभयो डिएक्सनलाई कसरी अपनाउने, डिएक्सनमा कसरी हिँड्ने भन्ने कुरा। अवश्य पनि उहाँले भने जस्तो यो डिएक्सनको प्लेटफर्म यति राम्रो छ, तपाईँलाई यति अनुशासनमा हिँडाउँछ यस डिएक्सनले। सायद जीवनमा सफल हुन चाहनुहुन्छ भने पहिला अनुशासन हुनु एकदम जरुरी छ। कतिपय सरहरूलाई डिएक्सनको नाम लिँदा पनि दिक्क लाग्छ होला, तर प्रोडक्ट्स युज गर्नुहोस्, त्यो दिक्कलाई अवश्य पनि अन्त्य गर्छ। र उहाँको एउटा म जो उहाँ शरीरमा एउटा थियो उहाँको एउटा बिरामी, त्यो एकदमै संवेदनशील बिरामी हो। कतिपय हाम्रो मित्रहरूमा त्यो होला, त्यो तपाईँले बाहिर निकाल्न सक्नु भएको छैन होला। उहाँलाई जब जोइन हुँदाखेरि भन्नुभएको थियो, कुमार सर मलाई एउटा माइग्रेन भन्ने एउटा बिरामीले एकदम सताएको छ, म एकदम एलोपेथिक मेडिसिन युज गरिरहेको छु। जब उहाँले डिएक्सनमा आबद्ध भएर उहाँले जब युज गर्दै जानुभयो, केही महिना पछाडि उहाँमा एकदमै सुधार भएर आयो। सायद अहिले उहाँलाई प्रश्न सोध्नु पनि सक्नुहुन्छ, अहिले उहाँमा त्यो माइग्रेन भन्ने बिराम अन्त्य भइसकेको छ। माइग्रेन भन्ने बिराम यति डेन्जर बिराम हो, यदि त्यसलाई हेलचेक्राइ गर्नुभयो भने तपाईँ पागल पनि बन्न सक्नुहुन्छ। र यति राम्रो हाम्रो डिएक्सनको प्रोडक्ट छ। र अर्को पनि म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो एकदमै आत्मीय मित्र उहाँ अघि यहाँ आएर उहाँको कामको व्यस्तताले जानुभयो, उहाँ पनि एउटा डिएक्सनको स्टार हुनुहुन्छ, मेरो आँखाको सामुन्ने हो। उहाँको एकदम यो घुँडा दुख्ने, मैले नै हस्पिटल लिएर गएको र उहाँ सँगसँगै हिँड्दाखेरि उहाँ एकदमै खुट्टा खुन्च्याङ खुन्च्याङ गरेर हिँड्नुहुन्थ्यो।
त्यसको परिस्थितिलाई गाह्रो भएर नेपाल गएर उहाँले चाहिँ इलाज गर्नुभयो। तर नेपालमा चाहिँ डक्टरहरूले 4 महिना 5 महिना रेस्ट गर्नुपर्छ, मेडिसिन खानुपर्छ, अपरेसन गर्नुपर्छ भन्नुभयो। उहाँ सीमित छुट्टी जानुभएको थियो। फेरि उहाँले के निर्णय गर्नुभयो भन्दाखेरि म फेरि साउदी जान्छु, नेपालमा प्रोडक्ट्स उपलब्ध गरेर खानु एकदम अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले उहाँले फेरि साउदी आएर म साउदी आएपछि म कन्टिन्यू डिएक्सन प्रोडक्ट्स युज गर्छु भन्ने उहाँले प्रतिबद्धता गरेर उहाँको त्यो बिराम निको भयो भने म बस्छु, नत्र भने घर फर्किन्छु भनेर आउनुभएको थियो। र उहाँले जब यहाँ आएपछि कन्टिन्यू उहाँले मसरुम पाउडर खानुभयो, अहिले एकदम तन्दुरुस्त हुनुहुन्छ। त्यही भएर तपाईँले हृदयदेखि नै तपाईँले डिएक्सनको प्रोडक्ट्सलाई आत्मसात लिएर गर्नुहोस्, अवश्य यो रिजल्ट पाउनुहुन्छ। Good morning DXN. अब म फेरि प्रोग्रामको सुरुतिर सुचारू गर्न गइरहेको छु। किन भन्दाखेरि आज हाम्रो माहौल कम कम भएर तपाईँहरू एउटा निराश नहुनु होला। किन अहिले यो मौसमको कारणले गर्दा पनि कतिपय सरहरूलाई ओछ्यान छोड्नु गाह्रो भइरह होला र कतिपय सरहरूको आफ्नो बाध्यता विवश होला, त्यो आफ्नो ठाउँमा छ। जति पनि यस स्टेजमा हलमा उपस्थित हुनुभएको छ उहाँहरूलाई फेरि एकचोटि म जोरदार तालले स्वागत गर्न चाहन्छु। र अब अघिदेखि मैले भनिरहेको छु हाम्रो डिएक्सनको 3P profile, product र प्लान, यो अति नै जान्नु जरुरी छ। जति पनि मेम्बर हुनुहुन्छ र यसमा जोइन हुनुभएको छ उहाँलाई त केही ज्ञान होला। जति पनि आज आउनुभएको छ नयाँ सरहरू एकदम ध्यान दिएर सुन्नुहोला। हामीले कुनै पनि नेटवर्किङ कम्पनीमा आबद्ध हुनुभन्दा अगाडि हामीले जान्नुपर्ने कुरो के हो भन्ने कुरा प्रोफाइल हो। र प्रोफाइललाई तपाईँले जसरी जति धेरै राम्ररी नजिकबाट बुझ्न सक्नुहुन्छ त्यति कम्पनीसँगलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ र तपाईँले आफ्नो यात्रा सुरु गर्न एकदमै सहज हुन्छ। त्यसैले म समयलाई धेरै खेर नफालिकन यो इम्पोर्टेन्ट जुन हाम्रो प्रोफाइलको मोटिभेसन छ त्यो उहाँ हाम्रो एकदमै जुझारु लिडर हुनुहुन्छ। म उहाँलाई आफ्नो यो प्रोफाइलबारे केही हाम्रा स्वास्थ्य प्रेमी सरहरूलाई जानकारी गराउनु हुन म विनम्रता गर्नुहुन्छ। उहाँ हुनुहुन्छ star agent Madhav Pathak sir. जोरदार तालीले स्वागत गरौँ।